म जहिले पनि नजवाब भएकै म पाउँछु होइन। त्यसले गर्दा आज चाहिँ अब मैले धेरै पटक पटक नगर प्रशासन प्रमुखज्यूलाई चाहिँ हाम्रो 76-77को बजेट योजना कार्यक्रमहरूको बारेमा कति भुक्तानी दिन बाँकी छ र त्यो कार्यक्रम सम्पन्न कति भइसक्यो भनेर मैले मौखिक धेरैचोटि उहाँलाई भने, तर उहाँले मौखिक रूपमा भन्दाखेरि पनि उहाँले त्यसको जवाब दिनु भएन। अनि त्यसपछि मैले पत्रचार गरेँ वार्ड कार्यालय र आफ्नो नगरपालिकाको प्रशासन प्रमुख मार्फत आफ्नो कार्यालयमा भएको 76-77मा जति पनि कामहरू भए त्यो कामहरू भएको सन्दर्भमा त्यो रकमको स्रोत र काम कुन कुन वार्डमा के के काम भयो र मलाई सम्पूर्ण कुरोको विवरण नभए तापनि मोटामोटी ठुला ठुला कामहरूको एउटा आंशिक विवरण चाहिँ मलाई दिनुहोस् र भुक्तानी दिन बाँकी कति छ र भुक्तानी दिइसकेका चाहिँ कति हुन् भनेर मैले बार बार उहाँलाई चाहिँ पत्रचार गरेँ। पत्रचार गर्दाखेरि पनि उहाँले जवाब दिनु भएन। यो चाहिँ वार्डमा गएर माग्नुहोस् भनेर चाहिँ लेखा सरले पनि भन्नुभयो। अनि त्यसपछि मैले वार्डमा गएर माग्दाखेरि होइन त्यो नगरपालिकामा माग्नुहोस्, हामीसँग छैन भन्नुहुन्छ। लिखित पत्र जाँदाखेरि पनि कतिपय बाहिर त सुन्नमा आएको, मेरो अगाडि नभए तापनि मलाई सुनाइएको, उपप्रमुखलाई किन चाहियो हिसाब किताब, उपप्रमुखलाई किन चाहियो, किन हेर्नु पर्यो भन्नेसम्म पनि मैले सुनेँ बाहिरबाट। तर कार्यपालिकाको बैठकमा चाहिँ लेखा सरले चाहिँ हामीले भुक्तानी दिन बाँकी चाहिँ यी कार्यक्रमहरू हुन् भनेर चाहिँ एउटा फाइल बोकेर आउनुभयो। त्यो फाइलमा मैले भने सबैले साइन गर्नुभयो होला, साइन गर्दै हुनुहुन्थ्यो र मेरो अगाडि लिएर आउनुभयो। मैले भने यी कार्यक्रमहरू कतिपय त मैले हेरेको पनि होला, आंशिक रूपमा हेरेँ होला, तर कति यी सबै कार्यक्रम त मैले हेरिसकेको छुइनँ। तपाईँले जुन भुक्तानी दिन भनेर ल्याउँदै हुनुहुन्छ लिखित रूपमा, यी कार्यक्रमहरू चाहिँ के अरे जुन ठाउँमा स्थानमा भएको छ त्यहाँ गएर चाहिँ कमसेकम हेर्नुपर्ने चाहिँ मैले गएर मेरो दायित्व हो, मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो। त्यो नहेरिकन चाहिँ कसरी म अगाडि हस्ताक्षर गरौँ भनेपछि अलिकति खल्लबल्ल त्यहाँ कार्यपालिकामा भएकै हो। त्यसपछि अनि लेखा सरले सबैले गरिसक्नुभयो भनेर मलाई भन्नु पनि भयो। अनि मैले भने उहाँहरू त अध्यक्षज्यूहरूले स्वयं आफ्नो वडामा सम्पन्न भएको कामलाई हेरविचार गर्नुभयो होला, हेर्नुभयो होला, तथापि म त यहाँ बसेर थाहा पाउँदिनँ नि, 10वटा वार्ड टाढा टाढा वार्डहरू छन्, के काम भयो, कुन क्षेत्रमा के काम भयो, अझ अन्य सामाजिक फाँटको कामहरू त झन् थाहा हुन्न होइन। त्यसकारण मैले एकचोटि गएर हेर्नै पर्छ, हेरिसकेपछि म हस्ताक्षर गर्छु। हस्ताक्षर गर्नकै लागि त यो पदमा चाहिँ जनताले यति धेरै मत दिएर पठाउनु भएको छ, त्यसकारण हस्ताक्षर गर्ने काम त हाम्रो हो, म गर्छु भनेर भने। त्यसपछि अहिले असार 10 गते हाम्रो नगरसभा को भएको, अहिलेसम्म प्रमाणीकरण गरेको किताब मेरो हातमा चाहिँ परेको छैन। त्यसकारण 76-77मा हामीले गरेका कार्यक्रमहरू समष्टिगत रूपमा कति कार्यक्रम गऱ्यौँ, कुन कुन क्षेत्रमा गऱ्यौँ, कति बजेटको गऱ्यौँ, त्यो छिटपुट रूपमा हामीलाई भने तापनि त्यसको चाहिँ एउटा आधिकारिक डकुमेन्ट चाहिँ